सृष्टि पर्वत बिरामी भएका कारणले गर्दा एकोहोरी भएकी छन्। उनी एक्लै एक्लै यता कतै आएर टोलाएर बसेकी थिइन्। सीता आएर के भयो भन्दै गर्दा मेरो त जिन्दगी बर्बाद भयो भाउजू, पर्वतको होस आउने अत्तो पत्तो छैन, दिनका दिन मेरो पेट बढ्दैछ, अब घर परिवार सबैजनाले थाहा पाउँछन्, त्यसपछि त मर्नु बाहेक मसँग अरू केही पनि विकल्प हुन्न भनेर उनी एकदमै आत्तिन्छन्, रुन्छन्। तर सीताले भने सृष्टिलाई धैर्य गर्नुहोस् नानी, सबै कुरा राम्रो हुन्छ के, तपाईँ किन यति धेरै आत्तिनु भएको, अनि यसरी आत्तिएर नराम्रो कुरा सोच्ने होइन, बिस्तारै सबै कुरा ठिक हुन्छ, पर्वत बाबुलाई पनि सन्चो हुन्छ, उपचार हुँदैछ, चिन्ता नगर्नुहोस् भनिवरी सम्झाउँदै थिइन्। तर कहिले ठिक हुन्छ, मेरो हालत यस्तो भइसक्यो, अब मलाई त खाना पनि नरुच्ने, खाना देख्दा उल्टी आउने, अनि निन्द्रा पनि नलाग्ने, एकदमै झर्को लाग्ने, यस्ता यस्ती हुन लागिसक्यो, अब यो कुरा घरमा थाहा भयो भने अनि म के गर्ने, म त मर्नु बाहेक अरू विकल्प त छैन मसँग भनिरहेकी थिइन्। तर सीताले यतिखेर तपाईँको समय खराब छ नानी, धैर्य गर्नु बाहेक अरू कुनै पनि विकल्प छैन, अनि फेरि सबै कुरा स्थायी हुँदैन, सुख दुःख हाँसो खुसी भनेको यो सबै अस्थायी हो, तपाईँको यो दुःख पनि एक न एक दिन पार लाग्नेछ, चिन्ता नगर्नुहोस्, बरु हामी भगवान्सँग प्रार्थना गरौँ छिट्टै पर्वत बाबुलाई निको होस् भनेर भन्दै सम्झाइ बुझाइ गर्छिन्। जे होस् सृष्टिले आफ्नो मनको कुरा सीतासँग भनेर चाहिँ एकदमै राम्रो गरिन् कि अब यदि सीतालाई पनि उनले यो कुरा भन्न नसकेको भए भित्रभित्रै पिल्सिएर झन् उनको हालत कस्तो हुन्थ्यो होला के। सीताले यत्तिको भए पनि सम्झाउने बुझाउने गरेर धैर्य गरेकी छन्। अनि त्यति भइसकेपछि नन्द भाउजू घर आउँदा आमाले कहाँ गएर आएको भनेर सोध्दै थिइन्। सीताले यत्तिकै डुलेर हावा खाएर आएको भनेर बहाना गर्छिन्। त्यसपछि आमाले चाहिँ सृष्टिलाई तँ किन यसरी झोक्राएकी छस्, किन चिन्ता गरेकी छस्, तैँले चिन्ता गरेर मात्रै पर्वतलाई ठिक हुने हो र, तेरो हालत कस्तो भइसक्यो, तैँले आफूले आफूलाई निकै कमजोर बनाएकी छस्, एकचोटि ऐनामा हेर्दा आफ्नो अनुहार, तेरो हालत कस्तो भएको छ भन्ने, तैँले कहिलेसम्म यस्तो गर्छिस् नानी भनेर सम्झाउन खोजेकी थिइन्। तर अब यतिखेर सृष्टिलाई केही कुरा भनेर सम्झाएर फाइदा नै छैन नि त, उनको मनको पिर छुट्टै छ, उनको तनको पिर छुट्टै छ। अब यो मन र तनको पिरले गर्दाखेरि सृष्टि एकदमै एक्लो भए जस्तै भएकी छन्। जबसम्म पर्वतलाई निको हुँदैन नि तबसम्म मेरो हालत यस्तै हो भनेर उनी झर्किएर भित्र जान्छिन्। अनि सृष्टि त्यसरी भित्र गइसकेपछि सृष्टिकी आमाले हरे भगवान् केही बोल्नु हुन्न यो केटीसँग, के भएको हो यस्तो उनी भनेर कराउँदै थिइन्। अनि सीताले चाहिँ अब नानीसँग अहिले यति बेला केही बोलेर फाइदै छैन आमा, बिस्तारै आफूले आफूलाई सम्हाल्नुहुन्छ भन्दै थिइन्। अब हामीसँग भन्दा तँसँग नजिक छ सृष्टि, त्यही भएर तैँले सम्झाइ बुझाइ गरेस् है भनेर सीतालाई पनि सम्झाउँछिन्। अनि सृष्टि भित्र गएकी थिइन्। भित्र गएर उनी के गरौँ कसो गरौँ भएर आत्तिरहँदा पर्वतले फोनमा भनेका कुराहरू सम्झिन थाल्छिन्। पर्वतले त्यो बच्चा हाम्रो मायाको निशानी हो, त्यो बच्चाले हाम्रो भाग्य लिएर आएको छ, तिमीलाई र मलाई जोड्नेछ, अनि हामी दुवैजना मिलेर त्यो बच्चालाई हुर्काउनेछौँ, बढाउनेछौँ, हाम्रो मायाको संसार हुनेछ, हाम्रो बुढेसकालको सहारा हुनेछ भनेर खुब मिठा मिठा कुरा गरेका थिए। त्यो कुराहरू सम्झिँदै थिइन्। अचानक फेरि सृष्टिलाई छटपटी भए जस्तो हुन्छ। अनि उनले त कल्पना गर्न थाल्छिन्, गाउँभरिका थुप्रै आइमाईहरू जम्मा भएर सृष्टिलाई नाना भाती भनेका, ए यसरी कोही चाहिएको भए एउटा लाटो लठौरो टिपेर गएको भए हुन्थ्यो, बाबुआमाको इज्जत फालेर बसिस् भन्ने, कोहीले चाहिँ यस्ता छाडाले गर्दाखेरि हाम्रो गाउँ समाजको इज्जत जाने भए, हाम्रो छोरीचेलीहरू बिग्रिने भए भनेर कराउने गर्दै गर्दाखेरि यसलाई त यो गाउँमा राख्नुहुन्न, निकाल्नुपर्छ भनेर सबैजना मिलेर सृष्टिलाई लछार पछार गरेका थिए। यी सबै कुराहरू कल्पना गरेर सृष्टि चिच्याउँछिन्। अनि त्यसपछि त सीता दौडिँदै जान्छन्, के भयो के भयो भन्दै गर्दाखेरि भाउजू अब सबै कुरा बिग्रियो कि अब मलाई यो गाउँमा कसैले पनि बस्न दिँदैन, यदि म दुई जिउकी भएको कुरा गाउँमा घर परिवारमा थाहा भयो भने मलाई त गाउँलेहरूले निकाल्छन् भन्दै थिइन्। तर सीताले भने तपाईँले के अपराध गर्नु भएको हो र तपाईँलाई गाउँलेहरूले निकाल्नलाई? तपाईँले कसैको पनि ज्यान मार्ने जस्ता अपराध गर्नु भएको छैन, तपाईँले चिन्ता नगर्नुहोस्, कसैले पनि तपाईँलाई यो कुराको सजाय दिँदैन। हो हुन त तपाईँबाट गल्ती भएको हो, तपाईँले गल्ती गर्नु भएको हो, तर पनि सबै कुराको सही समय आउँछ, पर्वत बाबुलाई छिटै निको हुन्छ, पर्वत बाबु पञ्चे बाजा बजाएर तपाईँलाई लिन आउनुहुन्छ, तपाईँहरूको मायाको संसार बन्नेछ, यो तपाईँहरूको मायाको निशानीले पनि यो धरतीमा जन्म लिनेछ नानी, चिन्ता नगर्नु, सबै कुरा ठिक हुन्छ भनेर कति धेरै सम्झाउने बुझाउने गर्छिन्। सीताले चाहिँ पटक पटक सही समय आउँछ नानी, सबै कुराको एउटा न एउटा टाइम हुन्छ, तपाईँको अहिले दुःखको टाइम चलिरहेको छ, यो समय पार हुनका लागि बेरै लाग्दैन, चिन्ता नगर्नुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, धैर्य गर्नुहोस् भनेर हौसला दिइरहेकी छन्। त्यही सीताले हौसला दिएको भएर त सृष्टि यत्तिको भएकी छन् नि। त्यसरी भाउजूले सम्झाइ बुझाइ गरेपछि सीताकै अँगालोमा रुन थाल्छिन्। उता जगतको परिवारमा दुःख र कष्ट भनेर कम हुन पाएकै छैन, झन् भन्दा झन् दुःख र पीडाहरू थपिरहेको छ। अब यो सृष्टिको कुरा बाहिर निस्कियो भने झन् जगतको परिवार त मरेतुल्य नै हुन्छ। झन् त्यसै बखतमा अब यता त्यो दारी र भटिवालीको छोरा मिलेर त्यो पर्वतेलाई सकाउन पाएको भए हुन्थ्यो कि, तैँले मलाई रोकेर गल्ती गरिस्, त्यसलाई फ्याट्ट मारिदिन पाएको भए भनेर त्यो साउनीको छोरा खुब कुर्लिएको थियो। तर त्यो दारीले अनि त्यो बाटो त घाँस काट्ने हिँड्ने मान्छेहरू कति ओह्रो र दोहोरो गर्थ्यो, मैले तँलाई धन्न सही समयमा रोकेर तँ बचिस् भन, नत्र फेरि जेलमा पसेर अनि उडुस मार्नु पर्थ्यो भनेर कराउन थाल्छन्। अनि त्यसपछि जे भए पनि त्यसलाई चाहिँ मार्नै मन लागेको थियो कि भन्दै गर्दा झन् हामीले नमारेर ठिक गऱ्यौँ भन्नु, अहिले त मरेतुल्य भएर कोमामा गएको छ, न होस छ न चेत छ, झन् एकदमै ठिक गऱ्यौँ नि, यदि त्यो अलिअलि मात्रै चोटपटक लागेर निको भएको भए हाम्रो विरुद्धमा सबै कुराहरू भनिभ्याउँथ्यो नि। अब त्यस्तो भएपछि त त्यसको घर परिवार आफन्त इष्टमित्र सबैसँग बदला लिए जस्तै भएको छ त भनिवरी ल अब भयो, जे हुनु थियो भइहाल्यो, अब म चाहिँ घरतिर लाग्छु है भन्दै थियो। अनि त्यो साउनीको छोरोले चाहिँ त्यो जगतेको परिवारलाई पनि कहाँ मैले यत्तिकै छोड्छु र भन्दै थियो। अनि अब अहिले चाहिँ केही नि गर्न हुन्न है, त्यसै त पुलिसले पर्वतेको केसमा यत्रो धेरै छानबिन गरिरहेको छ, फ्याट्ट हाम्रो नाममा आयो भने त फेरि बर्बाद हुन्छ नि भन्दै थियो। अनि तर त्यसलाई त बाँकी छोड्दिनँ भनेर अझै कुर्लिँदै गर्दाखेरि ल ल जे जे गर्नुपर्छ पछि गरौँ ल, अहिले चाहिँ म घर जान्छु, बुढीलाई नभेटेको खुब धेरै दिन भइसक्यो, मलाई न्यास्रो लागिसक्यो भनिवरी ल रक्सी खाएको पैसा तैँले तिरै भनिवरी दारी त घरतिर लाग्छ। अब यो साउनीको छोरोले यत्तिकै जगतको परिवारलाई छोड्ला जस्तो छैन, उसले त भित्रभित्रै रिसिबी साधेर बसेको छ, मेरी आमालाई यसैको परिवारले जेल हालेको त हो नि भन्ने उसको मनमा छ। अब पर्वतको कारणले म जेल परेको भनेर पर्वतको त्यस्तो हालत गर्न सक्नेले जगतको परिवारले मेरो आमालाई जेल पुऱ्याएका हुन् भनेर अब फेरि ठुलै षड्यन्त्र नरच्ला भन्न त सकिँदैन नि त। त्यस्तो दिनदाडै खुकुरी बोकेर हिँड्ने, त्यस्तो डन बनेर हिँड्ने मान्छे अब त झन् त्यस्तो रिस पालेर जेलबाट फर्किएर आएको छ भनेपछि जगतको परिवारलाई ठुलै दशाले घेरे जस्तो छ। त्यहाँबाट त्यति भनेर दारी घरतिर आएको थियो। घरमा त चाबी लगाएको देखेर कता गइछ त बुढी चाबी लाएर भनेर ए बुढी बुढी भन्दै चिच्याउँदै बोलाउँदै गरेको थियो। उसको बुढीको कतै अत्तो पत्तो नभएपछि कहाँ गएछ, यहीँ बस्नु पर्यो भनेर बाहिर बेन्चमा बसेको थियो। छिमेकी दाइ आएर ला तेरो घरको साँचो भनेर दिन्छन्। मेरो घरको साँचो तिमीसँग कहाँबाट आयो भन्दै गर्दा तँ जेल गएको एक दुई दिनपछि तेरी स्वास्नीले यो चाबी र यो चिठी दारी आएपछि बुझाइदिनु होला भनेर मलाई दिएकी थिए भनेर चिठी र त्यो साँचो दिन्छन् क्यारे। अनि चिठी पाएपछि दारीले पढ्न लागेका थिए। त्यो चिठीमा त बुढीले अब म अपराधीको स्वास्नी भएर बस्न सक्दिनँ, तिम्रो कारणले गाउँ समाजमा मैले मुख देखाउनै नहुने भयो, त्यही भएर तिम्रो घर र तिमीलाई सधैँका लागि छोडेर गएँ, लोग्ने स्वास्नीको हाम्रो सम्बन्ध सकियो, अब मलाई स्वास्नी हो भनेर नखोजे हुन्छ भनिवरी सम्बन्ध टुङ्गाएर कागजमा लेखेर गएकी रहेछिन्। अनि त्यसपछि त त्यो दाइले पनि ठिकै गरी तेरो स्वास्नीले भनेर गइसकेपछि त दारी त एकदमै रिसाउन थाल्छ, यो सबै त्यो सम्मानेको कारणले भएको हो, त्यसले मेरो नाम नलिएको भए आज म जेल जाँदै जान्थिनँ अनि मेरो स्वास्नी मलाई छोडेर जान्थिनँ, झ्याइँ झ्याइँ बाजा बजाएर लिएर आएकी मेरो बुढी हो, मैले त्यसलाई यत्तिकै कहाँ छोड्छु र भनेर त फनफनिँदै दारी त सम्मनको घरतिर पो जान्छ। अनि सम्मनको घरमा गएर त ल सम्मनलाई कराउन थाल्छ, ए तैँले सबै कुरा बर्बाद पारिस् यसो र त्यसो भन्दै गर्दाखेरि मैले कसैलाई केही गरेको छैन, यो सबै तिमीले आफूले गरेको कर्मको फल भोगेका हौ भन्दै गर्दा मसँगै तँ पनि त थिइस् नि, तँ चाहिँ के दुधले नुहाएर बसेको थिइस् भन्दै गर्दाखेरि मैले मेरो गल्तीको प्रायश्चित गरेर तिम्रो साथ छोडिसकेँ, अब मलाई केही पनि भन्ने बाटो छैन भनेर सम्मनले भनेका थिए। त्यसपछि त तैँले मेरो नाम लिएर म जेल गइसकेपछि मेरो स्वास्नीले मलाई छोडेर गइस, अबदेखि सबै नाता र सम्बन्ध सकियो भनेर चिठी लेखेर गएकी रहेछ, मेरो बुढी पहिला जानुमा तेरै हात छ भनेर त मैले तँलाई बाँकी राख्दिनँ भनेर सम्मनलाई त पिट्न पो थाल्छ। अनि दुईजना भक्रम र भुक्रुम भक्रम र भुक्रुम लड्दै थिए, घरि दारीले पिट्ने घरि सम्मनले पिट्ने गर्दै गर्दाखेरि सम्मन त एकदमै रिसाएर दिनभरि भुसिया कुकुर झैँ डुलेर आवारा भएर हिँड्ने, अनि कसको चाहिँ स्वास्नी टिक्छ र, तिम्रो बुढी पहिला मेरो कारणले गएको होइन तिम्रै कारणले गएको हो, पहिला म आफू कस्तो छु भनेर आफूले आफूलाई निहाल्ने गर अनि त्यसपछि मात्रै अरूलाई भन भनेर बेसरी गाली गरिदिन्छन्। अनि अझ दारी उठेर कपडा टकटकाउँदै थियो, उताबाट जगतका बाउ छोरा आउँछन्। दारीलाई देखेपछि जगतले ल छुटिएछ त यो त जेलबाट, कति छिटो छोडिदिएछन् भन्दै गर्दाखेरि सम्मनले यिनी जेल गएर यिनको स्वास्नी पहिला गइछन्, यहाँ मलाई तेरो कारणले गर्दाखेरि पहिला गई स्वास्नी भनेर यहाँ मसँग झगडा गर्न आएका छन् भन्दै गर्दा सीताको ससुराल चाहिँ तेरो अझै पनि बुद्धि आएको छैन, कसैको कारणले होइन तेरै कारणले गर्दाखेरि तेरी स्वास्नीले छोडेर गएकी हो भनेर कराइदिन्छन्। अनि जगतले अझै पनि समय छ, छोडेर गएकी स्वास्नी त फर्किएर आउली, तर तेरो यो उमेर फर्केर आउँदैन, बेलैमा विचार गर, गलत सङ्गतहरू छोड, सुध्री भनेर सम्झाउन थाल्छन्। अनि त्यसपछि दारी चाहिँ अब कहाँ गएर खोज्ने होला मैले मेरो स्वास्नीलाई भनेर कराउँदै गर्दाखेरि अब घरबाट निस्केर गएकी स्वास्नी कहाँ जान्छन् भन्ने थाहा छैन तँलाई, माइत गएकी होली, अबदेखि यस्तो गलत काम गर्दिनँ भनेर स्वास्नीलाई फकाएर लिएर आइज भनेर कराउन थाल्छन्। अनि दारीले माइत गएकी रहेछ लिएर आउँछु भन्दै थिए। अनि अब यदि तँ अझै पनि सुध्रिएनस् भने तेरो स्वास्नीले मात्रै होइन आफन्त इष्टमित्र छरछिमेकी सबैले तँलाई एक्लो बनाइदिनेछन् नि, विचार गर भन्दै दारी भनभनिँदै उता जान्छन्। त्यहाँबाट जगतका बाउ छोरा घर आएका थिए। आमाले कस्तो छ त पर्वतलाई भनेर सोध्न थाल्छिन्। अनि उनीहरूले त्यहाँ यसो बेन्चीमा बसेर कुरा गर्न पाएका थिएनन्। सीता र सृष्टि पनि बाहिर आउँदै थिए। अनि अब पर्वतको ठुल्बाका छोराहरू उतै दिल्लीतिर छन् के अरे, त्यतै लगेर उपचार गर्ने कुरा गरेका छन् भनेर जगतले भन्दै थिए। सृष्टि दिल्ली लाने रे भन्दै आइपुग्छिन्। अनि त्यसपछि त सबैजनाले उतै लगेर उपचार गर्ने कुरा गरे, एम्बुलेन्समा हालेर काठमाडौँतिर नि लैसके, अब भरे दिल्लीका लागि उठ्छन् होला भन्दै गर्दा सृष्टि रोएकी थिइन्। आमाले किन रुन छेस र, त्यहाँ लगेर राम्रो उपचार हुन्छ होला, छिटो निको हुन्छ होला नि भन्दै गर्दाखेरि अब यहाँको डक्टरले त केही भन्न सकेन कि र उहाँको डक्टरले के भन्ने हो कुन्नी, खै अब पर्वतको केसमा पनि त्यस्तै छ, के हुन्छ के हुन्न, ठिक हुन्छ हुँदैन, निदो छैन भन्दै गर्दा बाले कस्तो अत्ताउने कुरा गरेको, आजभोलि विज्ञानले खुब फड्को मारिसकेको छ, पहिलाको जस्तो होइन, कति राम्रा राम्रा उपचार विधिहरू आइसकेका छन् भन्दै गर्दा जति राम्रो उपचार विधि आए पनि मर्नबाट कसैले कसैलाई बचाउन सकेको छैन के रे भन्न थाल्छन्। अनि त्यसपछि त आमाले अरे हे भगवान्, यसको कर्म पनि कस्तो खोटो रहेछ, जसलाई माया गर्यो त्यसैलाई अनेक थोक हुने भन्दै थिइन्। अनि त्यसपछि सीताले चाहिँ यो एउटा भवितव्य मात्रै हो, सबै कुरा ठिक हुन्छ भन्ने मलाई विश्वास छ, नानीको खुसी छिट्टै फर्किनेछ अनि पर्वत बाबुलाई पनि छिटो निको हुनेछ भनेर सम्झाउन थाल्छिन्। यता फेरि सीताकी आमा र बाजेलाई गाउँका दुईजना, एउटा महिला र एउटा पुरुष आएर ए यो बुढेसकालमा पनि बिहे गर्न लाग्ने लाज शरम छैन भनियो अरे, ए यस्तो गर्ने, तपाईँहरूले अलिकति आफ्नो उमेरको ख्याल राख्नु पर्दैन, यो गाउँ समाजको ख्याल राख्नु पर्दैन भनेर त विदेशी हावाले छोको होला नि भनेर कराएका रहेछन्। अनि अझ मर्ने बेलामा यस्तो घिन लाग्ने काम गर्ने भनेर त्यसरी अनेक थोक भनेर कराउँदै रहेछन् के अरे। अनि ठ्याक्कै रमेश र अनु पनि आएर के गर्नु भयो र उहाँहरूले भन्दै गर्दाखेरि त लिपिर लिपिर आउँछस् त तँलाई थाहा छैन र यो उमेरमा आएर तेरी काकी र बाजेले बिहे गर्न लागेका रहेछन् भन्दै गर्दा हो म लिपिर लिपिर आउँछु, त्यही भएर मलाई सबै कुराहरू थाहा छ भन्न थाल्छन्। अनि त्यसपछि त अनि बाजे र सीताकी आमाले बिहे गर्न लागेका रहेछन् त भन्दै गर्दा के भयो त अनि यसमा कसको टाउको दुखाइ भनेर रमेशले ठाठाडै जवाफ दिएका थिए। अनि ए यो गाउँ समाजमा यसो गरेर बस्न पाइँदैन, यिनीहरूको इज्जत छैन भनेर हुन्छ, हाम्रो इज्जत छ, हामी सबैलाई टाउको दुखाइ हुन्छ, यस्तो अश्लील हरकत गर्न पाइँदैन भनेर ती महिला चाहिँ खुब ठुल्ठुलो कुरा गरेकी थिइन्। अनि त्यसपछि त रमेशले कसले गरेको छ र अश्लील हरकत, तपाईँकै छोरी होइन त्यो, त्यस्तो बुढो त्यो इन्डियन व्यापारीसँग पहिला गएकी, अनि अहिले त छोरी ज्वाइँ भनेर टिकाटाला लगाइदिने यता त्यता सबै थोक ठिक भएर रहेछ त, अनि तपाईँको छोरी त्यसरी पहिला जाँदाखेरि चाहिँ तपाईँको इज्जत गएन, तपाईँको छोरीले अश्लील हरकत गरेकी होइन भनेर भन्दाखेरि मेरो घर परिवारको कुरा नगर भनेर त उनी चेटिन थाल्छन्। त्यसो भए तपाईँ पनि त मेरो घर परिवारको कुरामा कुरा नथप्नुहोस् न त, तपाईँहरूलाई के भयो त, उहाँहरूले बिहे गर्न लाग्नु भयो त, आजसम्म उहाँहरूले आफ्नो जिन्दगीमा कति दुःख कष्ट गरिबी समस्याहरू झेल्नुभयो, त्यतिखेर कसैलाई केही टाउको दुखाइ भयो? अब अहिले आएर उहाँहरू एकअर्काको साथमा खुसी भएर बाँच्छौँ भन्दाखेरि किन टाउको दुखाइ भन्दाखेरि ए अहिले आएर यस्तो कुरा गर्न कहाँ मिल्छ, अब पहिला गाउँलेहरूले कालो मोसो दलेर निकाल्न लागेको बिर्स्यौ कि क्या हो भनेर त्यो मान्छे पनि खुब ठुल्ठुला कुरा गर्दै थियो। अनि रमेशले त कालो मोसो दलेर निकाल्न लागेको कुरा मात्रै याद छ कि यो रमेशले भाट्टे भाटाले हिर्काएको कुरा पनि याद छ भनेर भनिदिन्छन्। त्यसपछि त उनीहरू अलिक चुप्प लाग्छन्। अनि त्यसपछि जब उहाँकै छोरीले उहाँहरूको बिहे गराउन भनेर राजी भइसकेकी छ त अनि तपाईँहरूलाई के को टाउको दुखाइ भयो त, सक्नुहुन्छ भने उहाँहरूको यो निर्णयमा साथ दिनुहोस्, होइन भने यसरी अर्काको आलोचना गर्ने काम नगर्नुहोस् भनेर कराउँछन्। अनि अझ अनुले पनि माया प्रेम र बिहे गर्नको लागि उमेरले छेक्दैन, उहाँहरूले एकअर्काको सहारामा खुसी भएर बाँच्न चाहनुहुन्छ भने यसमा सबैले साथ दिनुपर्छ, अझ झन् यो हाम्रो गाउँको उदाहरणीय काम हो, यो काम भनेको एकदमै राम्रो हो भनिवरी सम्झाउँछिन्। अब यस्तालाई सम्झाएर के लाग्ने हो र, गाउँलेहरूले त अब कसैले यति सुख पाए पनि कुरै काट्छन्, यति दुःख पाए पनि कुरै काट्छन्, कुरा काट्न बाहेक अरू केही पनि जानेका छैनन् के रे। तर रमेश र अनु यसरी आफूहरूको सपोर्टमा बोलेको देख्दाखेरि, आफूहरूलाई यसरी सहारा दिएको देख्दाखेरि चाहिँ बाजे र सीताकी आमा चाहिँ एकदमै खुसी भएका थिए। रमेश र अनुले त्यस्तो कडा कडा तिनीहरूलाई जवाफ दिँदाखेरि साँच्चै नै मुसुक्क मुस्कुराएका थिए दुइटै बुढाबुढी। अझ रमेशले त कसैले साथ दिए दिउन् नदिए नदिउन्, हामी दिन्छौँ साथ, यो दसैँभन्दा अगाडि नै बाजे र काकीको बिहे छ, सक्नुहुन्छ भने तपाईँहरू आशीर्वाद दिन र भोज खान आउनु होला, होइन भने केही पनि पर्दैन भनेर हात जोडिदिन्छन्। साँच्चै नै यस्ता गाउँलेहरूको मुखमा त यसरी नै बिर्को लाउनु पर्छ कि आजभोलि रमेश एकदमै निडर भएर बोलेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि यो सबै परिवर्तनको कारण भनेको अनु नै हुनु है। जे होस् अनुको कारणले गर्दाखेरि रमेशले आवाज उठाउन चाहिँ जान्ने भएका छन्। के साँच्चीकै अब रमेश र अनुकै सपोर्टले गर्दाखेरि सीताकी आमा र बाजेले बिहे गर्लान् त? बिचरी सृष्टिको हालत भने त्यस्तो भएको छ, कहिलेसम्म सृष्टिले यो सबै कुराहरू आफ्नो घर परिवारबाट लुकाएर राख्न सफल होलिन् त? पर्वतलाई सन्चो होला कि नहोला त? उपचारको लागि दिल्ली लिएर जाँदै रहेछन्। अब छिट्टो पर्वतलाई निको भइदिएर आएपछि सृष्टि र पर्वतको धुमधामले बिहे भइदिए हुन्थ्यो। सृष्टि यसरी रात दिनै पिल्सिएर बसेको हामी हेर्न सक्दैनौँ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।